हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। एकता कार्यदलको म्याद थप्ने वा नथप्ने विषयमा नेकपाभित्र विवाद। अध्यक्ष ओलीको कार्यदल विघटन गर्ने प्रस्ताव बहुमत सदस्यहरूबाट अस्वीकार।
आन्तरिक विवाद बढेपछि 11 बजेका लागि बोलाइएको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै नबस्दै स्थगित। आन्तरिक छलफल मात्र गरेको प्रवक्ता शर्माको स्पष्टोक्ति।
सरकारी निकायले नै समितिका निर्देशन पालना नगरेको भन्दै लेखा समितिका सदस्यहरूको गुनासो। समितिको काम कारबाही प्रभाव शून्य रहेको टिप्पणी।
बुटवलमा जारी 21औं तिलोत्तमा गोल्डकपको सेमिफाइनल समीकरण पूरा। पहिलो सेमिफाइनल खेलमा लाली रूपन्देही 11 र दाफिन्स एफसी भिड्ने।
र युरोपेली युनियनसँग भएको वार्ता सकारात्मक रहेको बेलायती प्रधानमन्त्री मेको भनाई। EU आबद्ध देशहरूको सीमा व्यवस्थाका विषयमा सहमतिको प्रयास जारी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध समाज निर्माण गर्न महिलालाई उच्च स्थानमा पुर्याउनु पर्ने बताउनु भएको छ। प्रदेश नम्बर 2 को सरकारद्वारा सञ्चालित बेटी पढाओ बेटी बचाओ अभियानको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले महिलालाई सक्षम बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले महिलालाई संविधानमा व्यवस्था भएको अधिकार प्राप्त गर्न सक्ने अवस्थामा पुर्याएपछि मात्रै समृद्ध नेपाल सुखी नेपालीको अभियान पूरा हुने बताउनुभयो।
र स्थिरतासहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प साकार पार्न आधा आकाशको रूपमा रहेका महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारीमा समान अवसर दिनुपर्दछ। हाम्रो आवश्यकता र विभिन्न देशको अनुभवलाई आत्मसात गर्दै बेटी पढाऊ बेटी बचाऊ जस्तो महत्त्वपूर्ण कार्यक्रम प्रदेश सरकारले कार्यान्वयनमा ल्याउन लागेको हो भन्ने मैले महसुस गरेको छु।
कार्यक्रममा प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वर लाल कायस्थले सामाजिक न्याय सहितको समतामूलक समाज निर्माणमा छोरी बीमा कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रदेश प्रमुख कायस्थले बेटी पढाओ बेटी बचाओ अभियानले तराई मधेसमा व्याप्त दाइजो तथा महिला हिंसाका घटना नियन्त्रण हुने बताउनुभयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले छोरीलाई पढाउनका लागि मात्र नभएर जागिरमा पनि समान हैसियतमा ल्याउन प्रदेश सरकारको योजना रहेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री राउतले सरकारले ल्याउने कानुनमा 50% आरक्षणको व्यवस्था गर्न लागेको समेत बताउनुभयो।
छोरी जुन शिक्षा यो बीमा सञ्चालन गर्यौं।
छोरी शिक्षा बीमा मुद्दती बचत कार्यक्रमको शुभारम्भमा वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1 देखि 16 सम्म माघ 1 गतेदेखि जन्मिएका 24 जना नवजात शिशुको बीमा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीको बैठकमा साङ्गठनिक एकताबारे गृह कार्य गर्न गठित कार्यदलको म्याद थप गर्ने या नगर्ने बारे विवाद भएको छ। आज सचिवालय र कार्यदल सदस्यहरूको संयुक्त बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली कार्यदल विघटन गर्ने प्रस्ताव राखेपछि विवाद बढेको हो। अध्यक्ष ओलीको प्रस्तावमा बहुमत सदस्यले विरोध गरेपछि विवाद भएको हो। बैठकमा प्रधानमन्त्री ओलीसँगै उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल कार्यदल विघटन गर्ने पक्षमा रहनु भएको छ। कार्यदलका बहुमत सदस्यहरूले भने आफूहरूले काम गर्न नसकेको नभई काम गर्न नदिएको धारणा राखेका छन्। कार्यदलका सदस्यहरूले बाँकी काम सम्पन्न गर्न एक साता समय माग गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
हामीले आज सचिवालयको बैठक पुनः त्यसबारेमा छलफल गर्यौं र सचिवालयको बैठक जारी छ। भोलि बिहान 9 बजे फेरि बस्ने गरी आजको सचिवालयको बैठक स्थगित भएको छ।
कार्यदलमा विवाद भएपछि केही दिनअघि अपुरो प्रतिवेदन बुझाइएको थियो। पछिल्लो समय सत्ताको बागडोर सम्हालिरहेको ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको काम कारबाहीमा सुस्तता देखिरहँदा साना दलहरू भने आगामी निर्वाचनको लागि तयारीमा जुटेका छन्। गाउँ गाउँमा पुगेर विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आफ्नो प्रभाव जमाउन लागि परेका छन्।
सत्तारूढ दल, त्यसमा पनि गत वर्षको चुनावी परिणाममा बहुमत प्राप्त गरेर शक्तिशाली पार्टी बनेको नेकपा।
केन्द्रदेखि प्रदेशसम्मको राजनीतिमा वर्चस्व जमाइरहेको नेकपाको पार्टीका काम कारवाही भने सुस्त देखिएको छ। केन्द्रमा एकीकरण गर्दा 3 महिनामा तल्ला कमिटी एक बनाएर देशव्यापी प्रचारमा जाने निर्णय गरेको नेकपाले एक वर्ष पुग्न लाग्दा समेत कमिटी एक बनाउन सकेन। देशव्यापी अभियान त झनै लम्बिँदै गएको छ, तर राष्ट्रिय पार्टी समेत बन्न नसकेको नयाँ शक्ति नेपाल भने देशव्यापी जनसंवाद यात्रामा जुटेको छ।
समृद्धिको प्रतिफल सबै जनताले कसरी प्राप्त गर्ने भनेर हामीले चाहिँ समावेशी विकास हामीले भनेका छौँ। अरूले विकास र समृद्धि मात्रै भन्छन्, हामीले समावेशी किन भनेका छौँ भने विकास हुनुपर्छ, तीव्र वृद्धि हुनुपर्छ, उत्पादन बढ्नुपर्छ, औद्योगिकरण हुनुपर्छ, दुई अङ्कको आर्थिक वृद्धि हासिल गर्नुपर्छ, तर त्यसको प्रतिफल फेरि यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पनि पाउनुपर्छ भनेर हामीले समावेशी विकास भनेका छौँ। नेपालमा जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको जगमा समृद्धि, विकास र समृद्धिको चाहिँ एउटा शिखर चुम्नुपर्छ हामीले।
साना दलहरू आगामी चुनाव लक्षित कार्यक्रमहरू सुरु गर्न थाल्दा सत्ताको बागडोर सम्हालिरहेको नेकपा मात्र होइन, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पनि पार्टीभित्रकै अन्तर्विरोधमा रुमलिएको छ। त्यस्तै राष्ट्रिय पार्टीको छवि बनाएका मधेस केन्द्रित दुई दलले पनि जनता सामु कुनै एजेन्डा लिएर गएको देखिँदैन। तर नयाँ शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी भने जनताका एजेन्डा लिएर गाउँ गाउँ पुग्न थालेका छन्।
नयाँ विचारमा हामी नयाँ, व्यवहारमा नयाँ, सङ्गठनमा नयाँ, शैलीमा नयाँ, आचरणमा नयाँ बनेर एउटा केन्द्र, चुम्बकीय केन्द्र, म्याग्नेटिक सेन्टर हामी बन्न चाहन्छौँ र त्यसैको वरिपरि सबै असल मान्छेलाई गोलबन्द गरेर जाने हाम्रो चाहिँ प्रयत्न हो। त्यसैले औपचारिक अनौपचारिक ढङ्गले विभिन्न प्रकारका संवाद हाम्रो सबैसँग हामी गरिरहेको छौँ, कुराकानी हाम्रा हुन्छन् र हाम्रो विश्वास चाहिँ के छ भने र छिटै र अर्को निर्वाचन हुने बेलासम्म देशमा चाहिँ अर्को नयाँ ध्रुवीकरण हामी गराउँछौँ र तेस्रो बलियो वैकल्पिक ध्रुव निर्माण हुन्छ।
ठूला दलको विकल्प बन्ने लक्ष्यका साथ अघि बढेका नयाँ शक्ति, राप्रपा, विवेकशील लगायतका दलहरू साँच्चै विकल्पका रूपमा रहलान् त भन्नेमा आम जिज्ञासा कायमै छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसमा आन्तरिक विवाद बढेपछि आजका लागि बोलाइएको केन्द्रीय समितिको बैठक बस्न सकेन। केन्द्रीय समितिको बैठक बिहान 11 बजे बोलाइएको भए पनि अपराह्न 5 बजेसम्म विवाद नमिलेपछि बैठक स्थगित गरिएको हो। बैठक बस्न नसकेपछि प्रवक्ता विश्वप्रकाश शर्माले महासमितिबाट केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी पारित गरेको विधानलाई अन्तिम रूप दिन आजको बैठक स्थगन गरिएको बताउनुभयो। केन्द्रीय समितिको बैठकमा महासमितिको भेलाले सर्वसम्मतिले पारित गरेका विषयमा केन्द्रीय समितिमा फरक फरक मतहरू आएपछि समय लिएर भए पनि सहमति खोज्न बैठक स्थगित गर्नु परेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
सर्वसम्मतिको प्रक्रियाबाट नै टुङ्ग्याउनु उचित हुन्छ भन्ने ठहर पदाधिकारी बैठकले गर्यो र पदाधिकारी बैठकले सर्वसम्मतिको लागि थप समय केही दिन लिने, साथीहरूका सबै मतहरूलाई यसबीचमा बुझ्ने, साथीहरू सबैलाई विश्वासमा लिने र नेपाली कङ्ग्रेसको विधानलाई र अरू दस्तावेजहरूलाई पनि सर्वसम्मतिले नै टुङ्ग्याउने गरी पदाधिकारी बैठकले यस सम्बन्धी टुङ्गो आज गरेको छ।
महासमिति बैठकको समापन समारोहमा सभापति शेरबहादुर देउवाले कंग्रेसको महासमिति बैठकमा जिल्ला सभापतिहरूले महासमिति बैठकमा केन्द्रीय समितिमा रहेका नेताले महाधिवेशन प्रतिनिधिका रूपमा बुथ तहबाट निर्वाचन भएर आउनुपर्ने विषयमा प्रतिबद्धता जनाउनु भएको थियो। तर लगत्तै सुरु भएको केन्द्रीय समितिको बैठकमा महासमितिमा जनाइएको प्रतिबद्धता कार्यान्वयनका लागि सभापति देउवाले अनिच्छा देखाए बैठक विवादित बनेको हो। अर्को बैठक फागुन 12 गते बिहान 11 बजेका लागि बोलाइएको छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी संसदमा पेश गरेको विधेयकले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा बन्देज नगर्ने स्पष्ट पारेको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न र करको दायरामा ल्याउन विधेयक अघि सारिएको सञ्चार मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सामाजिक सञ्जालको दुरुपयोगले निम्त्याउने दूरगामी असरलाई नियन्त्रण र नियमन गर्नु सरकारको जिम्मेवारी रहेको स्पष्ट पार्नुभयो।
कुरा छन् नि, यो वा त्यो देशको कुरा त गर्नु परेन, फेरि बेला न कुबेलाको के जस्तो भन्नु होला, छ नि छैन र। त्यसैले अलिकति रियलिस्टिक बनेर हेरौँ। यो चाहिँ के भने फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ बन्देज गर्न खोज्यो भन्ने अर्थमा बुझ्नु चाहिँ भयानक भुल हुनेछ।
एकदमै गलत कुरा हुनेछ यो। त्यस हिसाबले हामी जान खोजेका छैनौँ,
सामाजिक सञ्जालको प्रयोगले नेपालबाट वार्षिक 3 अर्ब 75 करोड रुपैयाँ बाहिरिने गरेको भन्दै मन्त्री बास्कोटाले यो रकम करको दायरामा ल्याउनकै लागि पनि दर्ता गरिनुपर्ने दावी गर्नुभयो।
मान्यता दिन खोजेका छौँ। परेन र अब के यो गलत हुन्छ? डिजिटल हस्ताक्षर गर्ने कुरा गलत हुँदैन होला, किनभने यसको प्रयोग बढ्ता छ भने। अब सबै अनलाइन पेमेन्टदेखिका कुराहरू पनि छन् र निजी प्रयोजन बाहेक नेपालभित्र तथ्याङ्क क्लाउडहरू राख्न खोज्नेहरूको निम्ति पनि त्यो त भर्चुअल हो।
विश्वका 26 मुलुकमा सामाजिक सञ्जाल दर्ता गरेरै चलिरहेकाले दर्ता प्रक्रियाले व्यक्तिगत प्रयोगकर्तालाई कुनै असर नपर्नेमा निश्चित हुन सरकारको आग्रह छ।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले राष्ट्रिय आवास कम्पनीलाई स्वायत्त रूपमा काम कारबाही अघि बढाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय आवास कम्पनी लिमिटेडको 30औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री राईले स्थानीय र प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न निर्देशन दिनुभयो। कम्पनी स्वायत्त निकाय भएकाले राय सुझाव लिई आवश्यक पर्दा आफैले निर्णय गरेर अघि बढ्न सक्ने मन्त्री राईको भनाइ थियो। स्थानीय तहले आवास निर्माणको लागि जग्गा उपलब्ध गराउने भए पनि त्यही बहाना वा स्थानीय सरकारको हैसियतमा जथाभावी रूपमा गरिने आग्रह पूर्वाग्रहमा नपरी कम्पनीले सामूहिक र राष्ट्रिय हितको पक्षमा काम गर्नुपर्ने मन्त्री राईको भनाइ थियो।
विनियमावली जुन पठाएका छौँ त्यसमा चाहिँ यो पक्की रोडमा यतिसम्म, ग्राभेल रोडमा यतिसम्म, कच्ची रोडमा यतिसम्म पुरै एकदम वर्गीकरण गरेर पठाइसकेका छौँ। अब त्यस्तो जथाभावी या जति सीमाका या दायरामा रहेर चाहिँ जग्गा दिन मिल्दैन र बचेका जग्गामा हामीले भोलि राष्ट्रिय नीतिका रूपमा आवासविहीन नागरिकहरूलाई कुनै पनि स्थानका, कुनै पनि स्थानीयताका, कुनै पनि जिल्लाका लगेर बसाउने राज्यको काम हो। त्यसमा स्थानीय तहले अवरोध या बाधा व्यवधान गर्छ भने तर स्वायत्त छ, बोर्ड कम्पनी ऐन अन्तर्गत छ, उसले आफ्नो निर्णय गरेर बाधा व्यवधान फुकाउन सक्छ।
आवास निर्माणको दर बढाउँदै गर्दा गरिबी अर्थात् आवासविहीनको सङ्ख्या पनि घट्दै जानुपर्ने भन्दै मन्त्री राईले आफ्ना कार्यक्रम तथा योजनालाई उपलब्धिमूलक र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। जिल्लाको उत्तर पूर्वी क्षेत्र च्याङथापुमा रहेको सीमा प्रशासन कार्यालय वर्षौंदेखि कार्यालय सहयोगीको भरमा चल्दै आएको छ। नेपाल सिक्किम सीमा नाका च्याङथापुमा रहेको उक्त कार्यालय वर्षौंदेखि एकजना कार्यालय सहयोगीले मात्रै हेर्दै आएका छन्।
7 जनाको दरबन्दी रहेको सीमा प्रशासन कार्यालयमा वर्षौंदेखि एकजना मात्रै कर्मचारी छन्। अधिकृत, नायब सुब्बा, कम्प्युटर अपरेटर, सहायक लेखापाल, खरिदार र कार्यालय सहयोगी सहित 7 जनाको दरबन्दी रहेको कार्यालय सहयोगीको भरमा मात्र चलिरहेको छ।
2063 सालदेखि यो कार्य सञ्चालन, यो अफिस सञ्चालनको योमा चाहिँ पहिला चाहिँ खर्बुदेखि हिँडेर आउनु पर्थ्यो। अहिले म यो मध्य पहाडीको जुन चाहिँ रोड आइकन चाहिँ कार्यालय अलि विस्तार भएको छ। अनि पहिला हाम्रो जिल्लामा चाहिँ पहिला चाहिँ गणेश ओझा अधिकृत सर हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हिँडेर आउनुपर्ने कारणले गर्दाखेरि यहाँ आइपुग्नु भएन। अनि त्यस पछाडि पछि महेन्द्रनाथ भट्टराई अधिकृत सरहरू हुनुहुन्थ्यो। उहाँहरू हामीले नाम मात्र सुन्नु पाएको मैले। अनि।
पाँचथरको याङोरा गाउँपालिकाको उत्तरपूर्वी क्षेत्रका वडा नम्बर 1, 2 र 3 का च्याङथापु, फलैचा र ओयामका नागरिकलाई प्रशासनिक सेवा सुविधा प्रवाह गर्न सीमा प्रशासन कार्यालय स्थापना गरिएको हो।
अब यो सीमा प्रशासन कार्यालयले चाहिँ तपाईँको यो बोर्डरसँग सम्बन्धित पनि हो, यता पूर्वपट्टिको सबभन्दा महत्त्वपूर्ण अफिस पनि हो। नेपाल सरकारका कर्मचारीहरू आएर जनतालाई सेवा दिनु पर्थ्यो, अहिलेसम्म खै के भएर आएको छैन, दिएको पनि छैनन्। अब सीमा उतापट्टिको माथि जस्तै हामी पनि यहाँ यसो हेर्न गयौँ, उतापट्टिका बोर्डरमा धेरै आर्मीहरू उनीहरूको एसएसबीहरू लिएर राखेको छ। हाम्रोतिर सीमा प्रहरी चौकी भन्छ, 7-8 जना पुलिस त्यहाँ बसिरहेका छन्, सीमा प्रहरी चौकी भन्छन्। तिनीहरूले पनि आफ्नो क्षमताअनुसार त गरेका छन्, तर सीमा प्रशासन जस्तो महत्त्वपूर्ण अफिसमा कर्मचारी छैनन्।
नागरिकता राहदानी सँगै नाबालक परिचय पत्र, आदिवासी जनजाति प्रमाणपत्र, बजार अनुगमन र 1 नम्बर पिलर फालोटदेखि कालीझारसम्म निरीक्षण गर्ने काम कर्तव्य र अधिकार सीमा प्रशासन कार्यालयलाई छ।
पहिलेदेखि जनताहरूलाई भनिराखेका छौँ, जिल्लामा नै ऊ छैन, यहाँ बसेर चाहिँ अधिकृत लेभलको यहाँ चाहिँ दरबन्दी हो, बाहिर बसेर उनीहरू काजमा बसेर जारी खाँदैछन्, त्यसलाई तत्काल यहाँ ल्याएर चाहिँ हामीले सेवा सुविधा जनतालाई दिउँ भनेर हामी लागि परेका छौँ। सिडिओ साहबलाई योचोटि म एकदम डेलिकेसनै गरेर भए पनि यहाँ जनतालाई सेवा सुविधा दिने कुरामा म लागि पर्नेछु।
नाका पास सीमा प्रशासनले दिनुपर्ने हुन्छ। नाकामा कडाई गर्नुपर्ने पनि सीमा प्रशासनकै हो। तर सीमा प्रहरी कार्यालय च्याङथापुले सीमा नाका पास दिने अख्तियारी भने पाएको छ। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।
अस्ट्रियाकी विदेश मामिला मन्त्री करिन केनेसिल आज काठमाडौँ आउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा विदेश मन्त्री करिन नेपाल आउनु भएको हो। विदेश मन्त्री करिनसँग आएको 13 सदस्यीय प्रतिनिधि मण्डलमा 4 जना पत्रकार पनि रहेका छन्। विदेश मन्त्री करिनले शुक्रबार प्रधानमन्त्री केपी ओलीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम पनि रहेको छ। अस्ट्रियाले नेपालका विभिन्न विकास परियोजनाहरू जस्तै जलविद्युत विकास, संस्कृति सम्पदाको संरक्षण, खानेपानी तथा पर्यटन जस्ता क्षेत्रमा सहयोग गर्दै आएको छ। विदेश मन्त्री करिनको टोली फागुन 11 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा फोहोर व्यवस्थापन समस्या मुख्य चुनौती बन्दै गएको छ। नगरको फोहोर व्यवस्थापनका लागि उचित डम्पिङ साइटको व्यवस्था नहुँदा नगर क्षेत्र दुर्गन्धित बन्दै गएको छ।
जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रको फोहोर समयमा व्यवस्थापन नहुँदा बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ। नगर सरकारले स्मार्ट सिटीको सपना बाँडिरहँदा अहिलेसम्म नगरकै फोहोर व्यवस्थापनका लागि यथेष्ट डम्पिङ साइटको व्यवस्थापन नै हुन सकेको छैन।
हाम्रो जिम्मेवारी हेरिरहेछौँ। हाम्रो वडा अध्यक्षज्यूलाई र मेयरज्यूलाई यतिको बजेटले पनि भ्याइरहेको छैन जस्तो छ कि यो सरसफाइ धेरै जरुरी छ, किनभने पहिलादेखि अहिले पनि पपुलेसन बढेको छ, गाडीको चाप त्यतिकै छ।
स्थानीय निर्वाचन भएको केही समयभित्र नै फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका जनप्रतिनिधि यस विषयमा अहिले बेखबर जस्तै छन्। जनप्रतिनिधि स्थानीयहरूलाई नै दोष थोपरेर पन्छिने बहाना बनाउँछन्। डम्पिङ साइट निर्माण गर्ने नगर सरकारको काममा स्थानीयले नै अवरोध गरेका कारण काम प्रभावित भएको उपमहानगरपालिकाको तर्क छ।
अब हामी विभिन्न खालको बहुआयामिक सङ्क्रमणमा छौँ। अस्ति खास गरी जहाँ हामीले फोहोर डम्पिङ गरिराखेका थियौँ त्यहाँको स्थानीयवासीहरूको केही मागहरूको सन्दर्भमा समस्या आयो। हामीले त्यो समाधान गरेका छौँ असार मसान्तसम्मलाई, र त्यो थायी समाधान होइन हामीलाई लागिरहेको छ।
अहिले उपमहानगरपालिकाले पथलैया निजगढ सडक खण्डको दुधौरा पुलबाट 100-700 मिटर दक्षिणमा वाडा नम्बर 1 र 4 को सिमानामा पर्ने वन क्षेत्रलाई डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आएको छ। तर सो क्षेत्र नजिकै रहेको दुधौरा गाउँका बासिन्दाले विरोध गरेपछि नगरको फोहोर उपमहानगरपालिकाको कार्यालय परिसर वा सडकमा थुपार्दै आइएको छ। दुधौरा गाउँका प्रतिनिधिहरूसँग पटक पटक छलफल भए पनि ठोस निष्कर्ष निस्कन सकेको छैन, जसले नगरको फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। अनिल तिवारी, बारा।
वन्यजन्तुले क्षति पुर्याएका परिवारलाई लाङटाङ राष्ट्रिय निकुञ्जले राहत वितरण गरेको छ। सदरमुकाम धुन्चेमा आज एक कार्यक्रमको आयोजना गरी निकुञ्जले राहत वितरण गरेको हो। गत वर्ष साउन महिनादेखि माघ मसान्तसम्ममा 13 जनाले निवेदन दिएकोमा पहिलो चरणमा 4 जनालाई राहत रकम वितरण गरिएको प्रमुख संरक्षण अधिकृत सुषमा राणाले बताउनुभयो। निवेदन दिएका मध्ये कर्मा धिन्तुप तामाङलाई 30,000, कैसाङ तामाङलाई 35,000, सोनाम साबु तामाङलाई 30,000 र पूर्णबहादुर तामाङको परिवारलाई 1 लाख रुपैयाँ राहत स्वरूप वितरण गरिएको हो। बाँकी परिवारलाई निकुञ्ज स्थापना दिवसको अवसर पारेर वितरण गरिने निकुञ्जका सूचना अधिकारी शिवलाल गैरेले जानकारी दिनुभयो। नेपाल सरकार र मध्यवर्ती व्यवस्थापन परिषदको सहयोगमा राहत वितरण गरिएको सूचना अधिकारी गैरेले बताउनुभयो। त्यस्तै यसअघि पनि 6 जना पीडितलाई राहत वितरण गरिएको थियो। चालु आर्थिक वर्ष 2075-76 को 7 महिनाको अवधिमा पूर्वी नवलपरासीमा विकास बजेट 33% मात्रै खर्च भएको छ। केन्द्रीय सरकारले नवलपुरमा यस वर्षका लागि जम्मा 3 अर्ब 66 करोड 65 लाख 1 हजार रुपैयाँ कुल बजेट छुट्याएको थियो।
पुँजीगत खर्च सञ्चालन गर्ने अफिसहरूले अख्तियारी प्राप्त गरिसकेपछि बल्ल कार्यक्रमहरू प्रकाशन गर्ने, टेन्डरको खोल्ने, टेन्डर प्रकाशन गरिसकेपछि पर्न आएको टेन्डरको काम सम्पन्न गरिसकेपछि भुक्तानी दिने क्रम चाहिँ अलिक ढिलो भएको हुँदाखेरि यो खर्चको पर्सेन्ट चाहिँ घटेको हो। हुन त सामान्यतया हाम्रो चाहिँ पुँजीगत खर्च फागुन मसान्तसम्म 67 हेर्दाखेरि 66% हुनुपर्ने हो बजेटको हिसाबमा, तर यिनै यिनै कारणले गर्दाखेरि बजेट पुरा हुन खर्च हुन सकेको छैन।
अब आर्थिक समाचार। सार्वजनिक लेखा समितिका सदस्यहरूले समितिको काम कारबाही प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। समितिले दिएको निर्देशन समेत सरकारी निकायले पालना नगरेकाले समितिको प्रभावकारिता नभएको भन्दै सदस्यहरूले सभापतिको ध्यानाकर्षण गराएका हुन्। समितिको आज बसेको बैठकमा सदस्यहरूले समितिको काम कारबाही प्रभावशून्य रहेको भन्दै सभापतिसँग आक्रोश पोखेका छन्। व्हाइट बडी विमान खरिद प्रकरणमा समितिले दिएको निर्देशन कार्यान्वयनबारे अनुगमन नभएको भन्दै सदस्यहरूले आक्रोश व्यक्त गरेका हुन्। उनीहरूले प्रभावकारी ढंगले काम नगर्ने हो भने समिति खारेज गर्न माग गरेका छन्। व्हाइट बडी प्रकरण अध्ययनको क्रममा उपसमितिलाई झुटा विवरण उपलब्ध गराउने निगम र पर्यटन मन्त्रालयका कर्मचारीलाई कारबाहीको सिफारिस गर्नुपर्ने सदस्यहरूको माग छ।
कारवाही गर्न सकेन। यी सबै कुरामा बोलाएर फेरि मन्त्री सहितलाई राखेर हामीले कुरा गर्दा जरुरी छ। यदि यो समितिको साख यस्तै गिर्दै गयो भने यो समिति विघटन गरे पनि हुन्छ।
छलफलमा अधिकांश सदस्यहरूले झुटा विवरणका कारण व्हाइट बडी विमान खरिद प्रकरणको अध्ययन गर्ने क्रममा समितिको साख गिरेको भन्दै गलत विवरण उपलब्ध गराउनेलाई कारबाहीको सिफारिस गर्न सुझाएका थिए। समितिमा प्राप्त उजुरीबारे छलफल गरी आवश्यक निर्देशन गर्न पनि उनीहरूले माग गरेका छन्। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। बुटवलमा जारी 21औं तिलोत्तमा गोल्डकपको सेमिफाइनल समीकरण पूरा भएको छ। बुटवलको इन्फा टेक्निकल सेन्टरमा आज भएको अन्तिम क्वार्टर फाइनल खेलमा मनाङ मर्स्याङदी क्लबलाई 1-0ले हराउँदै च्यासल युथ क्लब विजयी भएसँगै सेमिफाइनलको समीकरण पूरा भएको थियो। निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा च्यासल युथ क्लबले सुरुबाटै मनाङ मर्स्याङदीलाई दबावमा राखेको थियो। दोस्रो हाफको 3 मिनेटमा च्यासलका हेमन्त थापाको क्रसमा अर्माइन्ड मोइनले आकर्षक गोल गर्दै टिमलाई 1-0को अग्रता दिलाए। बाँकी समयमा दुवै टिमबाट कुनै पनि गोल हुन सकेन र च्यासल युथ क्लबले एकमात्र निर्णायक गोल गर्दै सेमिफाइनलमा प्रवेश गर्यो। प्रतियोगिता अन्तर्गत भोलि पहिलो सेमिफाइनल खेलमा लाली रूपन्देही 11 र विदेशी टिम डाफिन्स एफसी प्रतिस्पर्धा गर्नेछन् भने शनिबार दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लब र च्यासल युथ क्लब भिड्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टीको बैठकमा साङ्गठनिक एकताबारे गृहकार्य गर्न गठित कार्यदलको म्याद थप गर्ने नगर्नेबारे विवाद भएको छ। बिहिबार सचिवालय र कार्यदल सदस्यहरूको संयुक्त बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली कार्यदल विघटन गर्ने प्रस्ताव राखेपछि विवाद बढेको हो। कार्यदलका बहुमत सदस्यहरूले भने आफूहरूले काम गर्न नसकेको नभई काम गर्न नदिएको धारणा राखेका छन्। कार्यदलका सदस्यहरूले बाँकी काम सम्पन्न गर्न एक साता समय माग गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसमा आन्तरिक विवाद बढेपछि बिहिबारका लागि बोलाइएको केन्द्रीय समितिको बैठक बस्दै नबसी स्थगित भएको छ। केन्द्रीय समितिको बैठक बिहान 11 बजे बोलाइएको भए पनि अपराह्न 5 बजेसम्म विवाद नमिलेपछि बैठक स्थगित भएको हो। अर्को बैठक फागुन 12 गते बिहान 11 बजेका लागि बोलाइएको काङ्ग्रेसले जनाएको छ। सार्वजनिक लेखा समितिका सदस्यहरूले समितिका काम कारबाही प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। समितिले दिएको निर्देशन समेत सरकारी निकायले पालना नगरेको समितिको प्रभावकारिता नभएको भन्दै सदस्यहरूले सभापतिको ध्यानाकर्षण गराएका हुन्। समितिको बिहिबारको बैठकमा सदस्यहरूले समितिका काम कारबाही प्रभाव शून्य रहेको भन्दै सभापतिसँग आक्रोश पोखे।
समितिमा प्राप्त उजुरीबारे छलफल गरी आवश्यक निर्देशन गर्न पनि सांसदहरूले माग गरे। रूपन्देहीलाई 1 रनले पराजित गर्दै महेन्द्रनगर युनाइटेड धनगढी प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा महेन्द्रनगरले रूपन्देहीलाई 1 रनले पराजित गर्यो। अब महेन्द्रनगरले फाइनल प्रवेशका लागि काठमाडौँको सामना गर्नेछ। 116 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको रूपन्देहीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। बेलायती प्रधानमन्त्री टेरिजा मेले युरोपेली युनियनसँग भएको पछिल्लो वार्ता सकारात्मक दिशातर्फ उन्मुख रहेको बताएकी छिन्, तर वार्तामा ठोस सहमति भइ नसकेको प्रधानमन्त्री मेले बताइन्। इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिटको मिति 6 हप्ताभन्दा कम रहँदा प्रधानमन्त्री मेले युरोपेली आयोगका अध्यक्ष जा क्लाउड जन्करसँग भेटवार्ता गरेकी हुन्। आयरल्यान्ड र युरोपेली युनियनमा आबद्ध मुलुकहरूबीचको सीमा व्यवस्थापनका विषयमा सहमति खोज्ने प्रयत्न भइरहेको छ, तर यू नेताहरूले बेलायतसँग यसअघि भएको सम्झौताबाट पछि फर्कन नसक्ने बताएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।